पुष्प अर्थात् फूल सौन्दर्यता, आनन्दपन, शान्ति, सुगन्धता लगायतका अनेकौं प्रिय शब्दहरूलाई स्थापित गर्ने स्रोत। मनोरम दृश्यहरूमा फूलको सम्मिश्रणले अनुपम आनन्दताको प्राकृतिक स्वरूपसँग लुकामारी खेलिरहेको झैं भान जो कोहीलाई हुन्छ। सौन्दर्यताको स्रोत फूलका विशेषता यतिमा मात्र सीमित छैनन्। फूलको महत्व कतिसम्म छ भन्ने कुरा हाम्रो समाज र फूलको सम्बन्धलाई अध्ययन गरे प्रष्ट बुझ्न सकिन्छ।
हाम्रो त मस्त परिवार छ, यतिले के पुग्नु नि। 5 जना परिवार छ, 3टा बच्चा, 2टा बुढाबुढी।
ए, अनि कतिको घरको खर्च गर्नलाई कतिको यसले सहयोग गर्छ यो व्यवसायले?
व्यापार भए बेला सिजनको बेला सहयोगै हुन्छ, नभए बेला ऋण साबाटी गर्यो, यताउति गर्ने खाने।
अब सिजनै छैन, सिजन भएर हुने हो। अनि बिहेको सिजनमा हुन्छ, अरू बेला त्यति हुँदैन।
अहिले व्यापार खासै फस्टाउँदो त छैन, हुन त अब बिक्री त हुन्छ होइन। तपाईँको अब प्रायः चाडपर्वमा अलिक बेसी जान्छ। अब आजभोलि गर्मीले गर्दा नि मान्छेहरू त्यति बाहिर आउँदैन क्या, खासै पहिला जस्तो चाहिँ छैन।
हामीले गाउँबाट ल्याउने बेलामा चाहिँ अब तपाईँको गाडीमा हालेर उसमा क्रेटमा हालेर ल्याउने हो, या काठमाडौँ ल्याएर नर्सरीहरूलाई दिने, अब अर्डर गर्ने बेला अरूले पनि दिने गरिरहेको छ।
जीवन र जीविकोपार्जन मात्र होइन, मानिसको जन्म संस्कारदेखि मृत्यु संस्कारसँग सम्म आफ्नो सम्बन्ध गाँसेको हुन्छ फूलले। अझै विवाह संस्कारमा फूलको भूमिका थप महत्त्वपूर्ण हुन्छ। दुलही अन्माउन प्रयोग गरिने डोली अर्थात् डोलीका रूपमा हिजो आज अधिक प्रयोगमा ल्याइने गाडी सजावट गर्न फूल अपरिहार्य जस्तै बनेको छ। मनोवैज्ञानिकहरूका अनुसार फूलले श्रृङ्गार गर्नुको अर्थ सामग्रीको सौन्दर्यता वृद्धि गर्नु मात्र होइन, वातावरणलाई मनोरम, उल्लास, रंगीन र सौहार्दता जागृत गर्नु पनि हो। यसैगरी नेपालका सन्दर्भमा कुरा गर्नुपर्दा पछिल्ला 10 वर्ष यता मृत्यु पश्चात अन्त्येष्टिका समय फूलको प्रयोगमा अत्यन्त वृद्धि भएको पाइन्छ। 10 वर्ष पहिले विशिष्ट मानिने व्यक्तिहरूको देहान्त भइसके पश्चात पार्थिव शरीरमा सम्मान स्वरूप पुष्पगुच्छा अर्पणका साथै अन्त्येष्टि गर्ने स्थललाई पुष्पले सजावट गर्ने गरिन्थ्यो। तर पछिल्ला वर्षहरूमा यस्तो अभ्यास विशिष्ट व्यक्तिहरूमा मात्र सीमित छैन। अन्त्येष्टि पश्चात गरिने मृत्यु संस्कारमा समेत पुष्पको अधिक प्रयोग हुन्छ। मृत्यु संस्कारमा पुष्पको प्रयोगका विषयमा पनि संस्कृतिविद, साधु सन्त लगायत अन्य व्यक्तिहरूका आफ्ना आफ्नै विचार, विश्वास र धारणा छन्। मनोवैज्ञानिकहरूले फूल र मानिसको मनस्थिति, समाजशास्त्रीहरूले फूल र समाजको सम्बन्ध, वातावरणविदहरूले फूल र वातावरणको सम्बन्ध, संस्कृतिविदहरूले संस्कार, संस्कृति र फूलको सम्बन्धलाई शान्त, आनन्दता, भाव र भावना लगायतका पक्षसँग जोडी बेजोड श्रृङ्गारमा प्रस्तुत गरिरहेका बेला फूलको उत्पादन, व्यवस्थापन र संरक्षण सम्वर्धनको अवस्था कस्तो छ र कस्तो बनाउनु पर्छ भन्ने विषय आजको मुख्य बहस बन्नुपर्ने आवश्यकता देखिन्छ। नेपालमा सबैजसो भागमा फूलहरू प्रशस्तै पाइन्छन्, तर ती फूलहरू व्यावसायिक रूपमा बजारमा कतिको आउन सके त्यसबारे गहिरिएर गरेका अध्ययनहरू त खासै भेटिँदैनन्। तर अवस्थाले देखाए अनुसार फूललाई उल्लेख्य रूपमा व्यावसायिकीकरण गर्न सकिएको छैन। काठमाडौँ उपत्यकामा भने अन्य क्षेत्रका तुलनामा पुष्प व्यवसाय व्यावसायिक रूपमा राम्रो रहेको पाइन्छ।
तर पुष्प व्यवसायीहरूको गुनासो छ, पुष्प व्यवसायका क्षेत्रमा सरकारी नीति फितलो हुँदा सरकारी निकायहरू समेत आयातित फूलको अभ्यासमा व्यस्त रहेका छन्, जसले व्यवसायीलाई निरुत्साहित बनाइरहेको छ। विदेशी बजारसँग प्रतिस्पर्धा गरी मूल्यमा एकरूपता ल्याउन अहिलेकै अवस्थामा सकिँदैन। व्यवसायीहरूको भनाइ अनुसार विदेशमा उत्पादन गरिने बिरुवाहरूमा सरकारी लगानी, उच्च प्रविधि लगायतका कुराले लागत कम गरी बिक्री मूल्य समेत कम गरिदिन्छ। नेपालका हकमा यो कुरा लागू हुँदैन र आयात प्राथमिकतामा पर्छ।
भारतबाट आउने बोट बिरुवाहरू चाहिँ त्यहाँका चाहिँ नि सरकारले, त्यहाँका चाहिँ तपाईँको स्टेट गभर्मेन्टले र सेन्ट्रल गभर्मेन्टले चाहिँ नि विभिन्न चाहिँ तपाईँको क्षेत्रमा चाहिँ त्यहाँ सब्सिडी दिइरहेको हुन्छ। जस्तो मलमा सब्सिडिज हुन्छ, सिँचाइमा सब्सिडिज हुन्छ, ल्यान्डमा सब्सिडिज हुन्छ, धेरै सुविधाहरू दिएको छ त्यहाँका किसानहरूलाई। त्यो कारणले गर्दाखेरि उनीहरूको उत्पादन मूल्य चाहिँ कम पर्न गइरहेको छ र चाहिँ त्यो उत्पादन मूल्य कम भएको वस्तु चाहिँ नेपालमा चाहिँ निर्बाध रूपमा प्रवेश गर्न पाइन्छ खुला बोर्डरको कारणले गर्दाखेरि।
भाडा महँगो छ नि, त्यहाँ पनि अब 3 दिनको तपाईँको 17,000 तिर्नुपर्छ एउटा सानो ठाउँको भृकुटी मण्डपमा। त्यसको हामी यत्रो खेर जान्छ, सामानहरू दुःख गरेर लानुपर्छ, ल्याएर सबै मेल गर्नुपर्छ।
के सरकारले पुष्प व्यवसायका क्षेत्रमा बनाएका नीतिहरू फितलो भएकै हुन् त? के छन् त आगामी योजना भन्ने प्रश्नको जवाफ खोज्ने क्रममा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अधिकारीको जवाफ यस्तो पाइयो।
कुनै पनि अनुदानहरू दिँदा कुनै नै प्रक्रियाहरू र कार्यविधिहरू र विधिहरूको अवलम्बन गर्नुपर्छ र त्यसमा स्वयं उहाँहरू नै इन्भल्भ भएको हुनाले चाहिँ यसमा समस्या छ जस्तो मलाई लाग्दैन। तर नेपालको परिप्रेक्ष्यमा के छ भनेदेखि कतिले चाहिँ टेन्डर प्राप्त गरेर चाहिँ गर्नुपर्ने कामहरू समयमा सम्पादन नगर्ने अर्थात् क्वालिटीको कामहरू नगर्ने यस्ता चलनहरू छन् भने त्यसलाई सुरुमै हामीले चाहिँ यसलाई चाहिँ निराकरण गर्नु पर्यो। त्यसलाई कडाइका साथ चाहिँ मोनिटरिङ चाहिँ सिस्टमलाई चाहिँ हामीले अगाडि बढाउन सक्नु पर्यो। यसो हुन सक्यो भनेदेखि चाहिँ हामीले सोचे अनुसार प्रतिफल आउन सक्छ।
पुष्प व्यवसायीहरूको गुनासो केन्द्रीय सरकार अर्थात् संघीय सरकारसँग मात्र सीमित छैन। फूलको अत्याधिक प्रयोग गरिने काठमाडौँ महानगरपालिकासँग पनि रहेको छ। उहाँहरूका अनुसार महानगरपालिकाले व्यवसायीलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन।
बोट बिरुवा आपूर्ति गर्नुपर्ने हो भनेदेखिलाई आपूर्ति गर्ने जसले उत्पादन गर्छ त्यसले आपूर्ति गर्ने भन्ने कुरा पनि आउनु पर्यो। यदि त्यो नआउने हो भनेदेखि बिचौलिया आउँछ। तपाईँको नर्सरीको उत्पादनको बिरुवा नर्सरी व्यवसायीले सप्लाई गर्यो भनेदेखिलाई त्यो बिरुवा सस्तो पर्छ, गुणस्तरीय पर्छ, त्यसको विशेषताको बारेमा, त्यसको चाहिँ नि कसरी रोप्ने, कसरी हुर्काउने भन्ने विषयमा उसलाई थाहा हुन्छ। तर चाहिँ तपाईँको घर बनाउने, पुल बनाउने, सडक बनाउने ठेकदारहरूलाई चाहिँ तपाईँको सप्लाईको लागि जिम्मेवारी दिएको हुन्छ, तिनीहरूलाई त थाहा हुन्न।
पुष्प व्यवसायीहरूको गुनासोप्रति सकारात्मक रहेको काठमाडौँ महानगरपालिका व्यावसायिक कार्यमा नीतिगत पक्षले पनि केही प्रभाव पारेको हुनाले गुनासो आउनु स्वाभाविक भएको, तर समन्वयात्मक रूपमा काम गर्न पर्याप्त छलफल गरिने बताउँछ।
जुन सम्बन्धित जुन सप्लायर्स हो ती बिरुवाहरू हामीले जे जे भनेका छौँ, यति फिटको हाइट भएको, यति यो जातको भनेर भन्छौँ, त्यो जातको उनीहरूले चाहिँ गर्नलाई हामीलाई सब उपलब्ध गराउन हामीसँग सम्झौता गरिसकेपछि हामीले आवश्यकता अनुसार यही बर्सातको समयदेखि यसलाई बृहत रूपमा बृहत कार्ययोजनासहित हामी यो वृक्षारोपण गर्ने स्थानमा नसकिँदासम्म हामी कन्टिन्यू रूपमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि लाग्न सक्छ। यसरी चाहिँ काठमाडौँलाई हरियाली बनाउने हाम्रो कार्ययोजना छ।
समस्या फूलको बजार व्यवस्थापनमा मात्र सीमित छैन, उत्पादन, संरक्षण र अन्तर्राष्ट्रिय बजारसँगको प्रतिस्पर्धामा पनि छ। यसैगरी नेपालका सहरमा रोपिएका बोट बिरुवाहरू, बनाइएका आइल्यान्ड र बगैँचाहरू साथै त्यहाँ रोपिने बिरुवाहरू मापदण्ड र वातावरण अनुकूलका नहुनुमा पनि छ। विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा यहाँ निर्माण गरिएका बगैँचा र आइल्यान्ड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रहेका छैनन्। नेपालमा पुष्प व्यवसाय प्रवर्धनका लागि योजनाबद्ध रूपमा अघि बढे आर्थिक वृद्धिको सम्भावना बोकेको महत्वपूर्ण क्षेत्रका रूपमा यसलाई लिन सकिने पुष्प विज्ञहरू बताउँछन्।
नेपालको अवस्थामा हाम्रो भौगोलिक विविधता, यहाँको सम्भाव्यता, हावापानी त्यो सबै दृष्टिकोणबाट हेर्दाखेरि पुष्पको क्षेत्र एकदम यसको भविष्य एकदम उज्यालो देखिन्छ, सम्भावनाहरू असाध्यै धेरै छन् र त्यसको लागि चाहिँ हामीसँग अहिले जस्तो खालको अहिलेको समय सापेक्ष जुन हाइटेक ग्रिन हाउसहरू हुनुपर्ने हो त्यो खालको नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो सरकारी कार्यालय पुष्प विकास केन्द्र लगायत हाम्रा निजी व्यवसायहरूको क्षेत्रमा पनि यो सबभन्दा पहिले हामीले चाहिँ एउटा चाहिँ यो पूर्वाधारहरूको विकासलाई ध्यान दिनु असाध्यै जरुरी छ। र त्यसपछि गएर तपाईँको अहिलेको जुन हाम्रो जनशक्ति पुष्प विकासको क्षेत्रमा कृषिका अन्य क्षेत्रहरूमा को तुलनामा पुष्पको क्षेत्रमा चाहिँ अलिकति दक्ष र अनुभवी जनशक्तिहरूको कमी छ र त्यसले गर्दाखेरि आगामी दिनमा यो पुष्पको व्यवसायलाई स्वस्फूर्त रूपमा अगाडि बढाउनको लागि चाहिँ दक्ष जनशक्तिहरू तयार गरेर त्यो अनुसार अगाडि बढ्न चाहिँ जरुरी छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानमा हाल 700 व्यवसायी आबद्ध छन्। काठमाडौँ उपत्यकामा मात्र नर्सरीहरूको संख्या 130, कटफ्लावर बिक्री केन्द्रहरू 94, गमला, ग्रीन हाउस, विषादी, मल, खाद्य, प्लास्टिक लगायतका चीजवस्तु सप्लाई केन्द्रहरू 300 भन्दा बढी रहेका छन्। नेपालभरमा गएको आर्थिक वर्षमा लगभग 1 अर्ब 71 करोड बराबरको पुष्प कारोबार भएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र 27वटा आइल्यान्डहरू रहेका छन् भने औसतमा वार्षिक करिब 30,000 फूलहरू महानगरपालिका क्षेत्रभित्र रोपिन्छन्। अब यो संख्या बढाएर 50,000 पुर्याउने लक्ष्य छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कसजुको अनुसार नेपालमा एक वर्षमा करिब 10 करोड रुपैयाँ बराबरको फूल र फूलका बोटहरू आयात गरिन्छ। पुष्प प्रवर्धनका लागि नेपालमा सरकारले सञ्चालन गरेको पुष्प विकास केन्द्र ललितपुरको गोदावरीमा रहेको छ। यो एकमात्र यस्तो पुष्प नर्सरी हो जो सरकारले पुष्पको प्रवर्धनकै लागि सञ्चालन गरेको छ। पुष्प व्यवसाय प्रवर्धनका लागि सरकारले पुष्प व्यवसायीलाई अनुदान रकम पनि दिँदै आएको छ, तर यो पर्याप्त नभएको र नीतिगत तथा व्यवहारिक पक्षलाई थप सुधार गर्नुपर्ने आवश्यकता रहेको पुष्प व्यवसायीहरूले बताउँदै आएका छन्।